कालेबुङ जिल्ला पुलिसको आयोजनामा तथा फुटबल नेक्स्ट फाउन्डेसनको सहयोगमा आइतबारदेखि गोरुबथानमा 2 दिने अन्डर 12 फुटबल खेलाडीहरूको छनौट शिविर सुरु भएको छ। यहाँको पाण्डाडा खेल मैदानमा चलिरहेको छनौट शिविरको पहिलो दिन स्थानीय विभिन्न विद्यालय, क्लब तथा चियाबारीका मोट 16वटा दलहरूले सहभागिता जनाएका थिए। कार्यक्रमको उद्देश्यबारे बोल्दै कालेबुङ जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति देले बताएअनुसार इन्ट्रेस्ट फ्र्याङ्कफुर्ट जर्मनीको सपोर्टमा भइरहेको शिविरबाट छनौट भएका खेलाडीहरूलाई लिएर दार्जिलिङमा एउटा दल गठन गरिनेछ, जसलाई जर्मनका प्रशिक्षकले प्रशिक्षण दिनेछन्। आज सम्पन्न छनौट शिविरमा जिल्ला पुलिस अधीक्षक SDPO M Rahman, CI Gopal Chakraborty, Gorubathan थाना प्रभारी निर्मल राई, सीबी भुजेल, एमएस लो आदिको विशेष उपस्थिति रहेको थियो। त्यसरी नै निर्णायकको भूमिकामा राजु घिमिरे, दिवस शर्मा, अशोक रोय, प्रेमकुमार मुखिया रहेका थिए।
आज जो फुटबॉल टूर्नामेंट हो रहा है, this tournament is basically for the age group of 10 to 12. What we have seen is that in Kalimpong district we have very good talent in the junior level in football. So we are having collaboration with Football Next Foundation, and under the Police Community Development Program we are selecting the best of the talented lot from Gorubathan, Jaldhaka and Kalimpong. They will be sent to Darjeeling for a training camp under a coach from Germany, and then a football academy is being prepared. We think that if this continues, then the talented football players can have better opportunity than what they have now. This tournament has started just today. We are having it in Gorubathan for today and tomorrow. The selection in Jaldhaka will happen from 4th and then in Kalimpong.
Sherbali नजिक रहेको जिते बस्तीसम्म पुग्ने सीसी रोड अनि सिमसारे बस्तीसम्म पुग्ने सीसी फुटपाथको शुक्रबार विधिवत शिलान्यास कार्यक्रम भयो। गोरुबथान इन्जिनियरिङ विभाग मार्फत निर्माण हुने दुईवटा परियोजनाको शिलान्यास गोजमुमो समष्टि एक सभापति तथा संयोजक अजय प्रधानको बाहुलीबाट गरियो। लाभा मेन रोडदेखि जिते बस्तीसम्म पुग्ने सीसी रोडको लागत राशि 25,35,229 रुपियाँ रहेको छ भने लाभा मेन रोडदेखि सिमसारे बस्तीसम्म पुग्ने फुटपाथको लागत राशि 34,63,288 रहेको छ। अशोक सुनाम सोमबारे बजार एजेन्सी रहेको उक्त दुईवटा कार्यको शिलान्यास कार्यक्रम समाप्त भएपछि पत्रकारहरूसित कुराकानी गर्दै मुख्य अतिथि तथा सभापति प्रधानले GTA BOA chairman Binay Tamang, vice chairman Anit Thapa, कार्यकारिणी सदस्य सञ्चवीर सुब्बाको कृपा दृष्टिले गोरुबथानमा पनि विकासमूलक कार्यहरू द्रुत गतिमा भइरहेको बताए। शिलान्यास कार्यक्रममा जोनल प्रचार प्रसार सचिव ताबरज हैदर अली, समष्टि प्रतिनिधि सनम थापा, युमो सभापति दीपक कार्की, युवा मोर्चा केन्द्रीय समिति सहसचिव उदय प्रधान, विभागीय जेई प्रणय प्रधान, ठेकेदार अशोक सुनाम, प्रकाश लेप्चा, सहदेव भुजेल, नवीन राई आदिको उपस्थिति रहेको थियो।
विशेष गरिकन हामीले जब हाम्रो जिटिए विनय तामाङज्यू र अनित थापाज्यूले यो जिटिए सम्हाल्नुभयो, लगभग 1-1.5 वर्ष भइसक्यो है। र यो जिटिए सुरु हुँदाखेरि नै जब यहाँका मानिसहरूले, यहाँका बासिन्दा जो जिते बस्ती भन्छ है, आज मात्रामै यहाँ रोडको एउटा शिलान्यास पनि भयो र यसै क्रममा यो रोडको बजेट 25 लाख 35,229 रुपियाँ तपाईँको यो रोड एउटा आज शिलान्यास गर्यो। र यसरी नै बजारमा एउटा सिमसारे बस्ती जाने एउटा फुटपाथको लागि त्यो पनि एउटा शिलान्यास गऱ्यौँ, त्यो 35 लाखको छ है। र यसमा के छ भने तपाईँको विशेष गरिकन धेरै एक वर्ष अगाडि यहाँका र सिमसारेका मानिसहरू जुन प्रकारले हाम्रो बिओएका मेम्बर श्रीमान सञ्चबी सुब्बाज्यू जब यहाँनिर गेस्ट हाउसमा आउनु हुँदाखेरि उहाँहरूले यो प्रपोजल राख्नु भएको थियो। र यसरी नै हामीले पनि उहाँहरूको एउटा जायज माग हो, यो कुरो हुनुपर्छ भनेर हामी पार्टीका प्रतिनिधिगण पनि उहाँहरूसँगै गएर जब हामीले कुरा गर्दा हुँदै सञ्चबी सर खुदै यस जग्गामा आएर भिजिट गरेर जानुभएको थियो र उहाँले वचन पनि दिनुभएको थियो कि यो जिते बस्तीको बाटो जुन प्रकारले हामी माथि चेयरम्यान भाइस चेयरम्यान सँग कुरा गरेर यो हामी चाँडोभन्दा चाँडो गर्छु भनेर। र यो खुसीको कुरो यहाँका जिते बस्तीका र सिमसारेका हाम्रा बासिन्दाहरूलाई साथै यो गोरुबथानको लागि पनि एउटा खुसीको कुरो हो कि हाम्रो एउटा यस्तो अभेक जग्गामा जो चाहिँ सोच्दै नसोचेको यस जग्गामा यहाँका मानिसहरूले र यस प्रकारले यहाँ काम हुन गइरहेको छ भने यो श्रेय चाहिँ हाम्रा विशेष गरिकन चेयरम्यान विनय तामाङज्यू, अनित थापाज्यू, साथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टका बिओए सञ्चबी सुब्बाज्यू, सम्पूर्ण हाम्रो डिस्ट्रिक्ट कमिटी गायत्री मुखिया है, रुदेन लेप्चा उहाँहरूलाई जान्छ। किनभने उहाँहरूको एउटा प्रयासमा भनौँ र उहाँहरूले एउटा जुन प्रकारले गोरुबथानको लागि है सोचिदिनु भयो र उहाँहरूकै मार्फत यो काम हुनु गयो र हामी आभार प्रकट गर्छौँ, उहाँहरूलाई धन्यवाद दिन्छौँ र विशेष गरिकन हाम्रो इन्जिनियर सरहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र हामी यो प्रेस मार्फत है आज जुन प्रकारले हाम्रो गोरुबथान वेबद्वारा हामी सम्पूर्ण गोरुबथान वासीलाई एउटा मेसेज हामी 43 नम्बर समष्टि गोरुबथानबाट म एउटा प्रेसिडेन्टको हैसियतमा म तपाईँहरूलाई एउटा दिन चाहन्छु। हेर्नुहोस्, यसमा हामीले एउटा जुन एउटा कन्सेप्ट र सोच लिएर हामी अगाडि बढेर आइरहेको छौँ, नयाँ विचार है, नयाँ सोच र नयाँ विचार लिएर। र यसमा हेर्नुहोस्, हामीले एउटै कुरो सोचेको छौँ कि जुन प्रकारले काम हुनुपर्छ एकदमै स्मुथली राम्रो हुनुपर्छ भन्ने सोचमा हामी गर्दै आएको छौँ र गर्छौँ पनि। र यसमा हामी कसैको, मैले विगत दिनमा पनि भन्दै आएको कुरो हो, हामी कसैलाई यहाँ हिरो बनाउनु र कसैको बेनिफिटको लागि हामी काम गर्दैनौँ। हामी काम गर्छौँ भने एउटा गरिब जनताको लागि जो चाहिँ आजको दिनसम्म पछौटे भएर बसिरहेको थियो, उहाँहरूले सही प्रकारले पाउने एउटा सहुलियत पाएको थिएन र उहाँहरूको अधिकार दिलाउनुको निम्ति हामी यसरी अघि आएर काम गरिरहेको छौँ र हामी अझै गर्छौँ। तपाईँहरूलाई एउटा आश्वासन पनि हामी दिन्छौँ। यदि यो काम गर्दा हुँदी यो बाटोघाटो या जे पनि होस्, यो गर्दा हुँदी यसमा हामीले खालि पार्टी पक्षकै मान्छेको कुरा सुन्छु भन्ने कुरा हामी यो कदाचि पनि हामी ठान्दैनौँ। यसमा कुनै पनि एउटा व्यक्ति गाउँको एउटा जुन जग्गामा काम हुँदैछ त्यहाँको एउटा साधारण मान्छे जो त एउटा भारी बोकेर खाने, लेबर काम गरेर खाने, आज त्यस्ता मान्छेहरू पनि आएर जब हामीसँग आएर जब कम्प्लेन या त्यहाँ काम राम्रो भएको छैन भन्छ भने उहाँहरूको सुनाइलाई हामी कहिले पनि अनदेखा गर्दैन। आज उहाँहरूको सुनाइलाई लिएर हामी सायदै हामीले के गर्नुपर्ने, आइटिए गर्नुपर्ने हो या त हामीले माथि गएर कम्प्लेन गरेर कन्ट्र्याक्टरको बिल रोक्नुपर्ने हो काम राम्रो भएको छैन भनेर, यो हामी अवश्य गर्छौँ र यसको लागि नै हामी अगाडि आएको छौँ र काम राम्रोसँगले गर्छौँ भनेर आएको छौँ र हामी गर्छौँ पनि। र यो चाहिँ सम्पूर्ण हाम्रो गोरुबथानको जनतालाई यो प्रेस मार्फत हामी यो कुराहरू जनाउन चाहन्छु। जहाँ कहीँ पनि तपाईँहरूले जिटिएबाट भएको कामहरू स्मुथली भएको छैन भने तपाईँहरूले सोझै प्रकारले समष्टिमा आएर तपाईँले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ र हामी तपाईँहरूको सुनवाई अवश्य हामी गर्नेछौँ। र यसमा कसैले पनि इन्ट्रेस्ट नलिए पनि हुन्छ कि यो कामबाट आज मलाई फाइदा हुनुपर्छ भन्ने विषयमा लिएर यो कुरोमा चाहिँ हामी कदाचै पनि हामी उहाँहरूलाई एउटा सपोर्ट गर्दैनौँ। किनभने एउटा जनतामाथि जब एउटा गभर्मेन्टले कुनै स्किम दिन्छ भने त्यो स्किमलाई एउटा स्मुथली काम गराउने विचार लिएर नै हामी अगाडि आएर काम गर्ने हामीले सोचेको छौँ। र यस्तो कुराहरू हामी धेरै गर्ने एउटा हामीले प्रपोजलहरू पनि हामीले धेरै पठाएको छौँ गोरुबथानको लागि र यो अवश्य एक बाई एक हुँदै जान्छ। किनभने उहाँहरू पनि भगवान् त होइन, एकदमै शक्ति दिँदै झडङ्गै भइहाल्ने र उहाँहरू नि एउटा पद सम्हालेर बस्नुभएको छ। हाम्रो गोरुबथानलाई मात्रै होइन, धेरैवटा समष्टिलाई हेर्नुपर्छ, दार्जिलिङ कालिम्पोङ सम्पूर्ण पहाडलाई हेर्नुपर्छ। र यसैले र पनि हेर्दै भयो भने आज उहाँहरूले गोरुबथानलाई सायदै मैले विगत दिनमा पनि मैले भन्दै आएको कुरो हो, 21 वर्ष 10 वर्ष नभएको कुराहरू उहाँहरूले यो 1 वर्ष र 1.5 वर्षको अवधिमा जुन प्रकारले जिटिएका चेयरम्यान र भाइस चेयरम्यान सञ्चवी सुब्बाज्यू र अनित थापाज्यू र विनय तामाङज्यूले गरिराख्नु भएको छ, उहाँहरूलाई हामी सम्पूर्ण गोरुबथानवासी 43 नम्बर समष्टिबाट हृदय खोलिकन धन्यवाद दिन चाहन्छु।
अर्कोतिर आहालेका मानिसहरूको दीर्घ दिनदेखिको माग साकार भएकोमा मानिसहरूले हर्ष प्रकट गरेका छन्। गत 15 नोभेम्बरको दिन एक कार्यक्रम बीच कुण्डले झोडादेखि मिसन हिल रोड गोरुबथान सरकारी कलेज नजिकसम्मको 3 किलोमिटर 700 मिटर लामो सडकको शिलान्यास चिताई काम पनि सुरु गरियो। कार्यक्रमका मुख्य अतिथि तथा गोजमुमो गोरुबथान समष्टि 1 सभापति अजय प्रधानको बाहुलीबाट शिलान्यास गरिएको सडकको मोट लागत राशि 3 करोड 86 लाख रुपियाँ रहेको छ। लामा कन्स्ट्रक्सन सोमबारे बजारद्वारा गरिने सडक निर्माण कार्य गुणस्तरीय हुनुपर्ने बताउँदै यसको निम्ति स्थानीय मानिसहरूले पनि त्यत्तिकै सहयोग हुनुपर्ने मुख्य अतिथि प्रधानले शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै भने। आरआईडीएफ मार्फत बनिन गइरहेको सडकको निम्ति स्थानीय मानिसहरूको पक्षबाट धनराज राईले GTA BOA chairman Vinay Tamang अनि भाइस चेयरम्यान अनित थापा, कार्यकारिणी सदस्य सञ्चवीर सुब्बा लगायत विभागीय अधिकारी वर्गप्रति आभार प्रकट गरेका छन्।
आज यो आहाले प्राइमेरी स्कुलमा मिसन हिल रोड टु कुण्डले झोडासम्मको एउटा पक्के अलकत्रा सडक आरआइडिएफ योजना अन्तर्गत 3.7 किलोमिटरको भोल्युमको र एमाउन्ट 3.87 करोडको पक्के अलकत्रा सडकको शिलान्यास औपचारिक र अफिसियल तौरमा यहाँका सत्ताधारी पार्टीका पदाधिकारी र डिपार्टमेन्ट इन्जिनियर्सहरू र आले 1, 2 र गोरुबथानका सम्पूर्ण व्यक्तिहरूको उपस्थितिमा आज सम्पन्न भयो। धेरै पुरानो माग यहाँ गोरुबथानमा भइरहेको यो रोडको, जसमा कि अन्तर्राष्ट्रिय एउटा मठ, दुईटै मठ हाम्रो कवीर मठ, उहाँहरूलाई पनि छुँदै यो एउटा पक्के अलकत्रा सडक योजनालाई लिएर धेरै वर्षदेखि लडेको सङ्घर्षमा असफल भएपछिलाई भिजन आलेले एउटा पहल गरेर र आले 2, आले 1 र गोरुबथानका समग्र व्यक्तिहरूलाई लिएर र यहाँका सत्ताधारी पार्टीहरूबाट सहयोग लिँदै यसलाई आज सफलीभूत पारेर औपचारिक रूपमा घोषणा गरिएको छ। यसमा खास गरेर यसलाई अन्तिम क्षणसम्म यसलाई कम्प्लिसन रिपोर्ट भइन्जेलसम्म यसलाई पार गर्नुको लागि हामीले 3वटा कमिटी गठन गरेका छौँ, जस्तै जमिनदाताहरूको बेनिफिसियरी कमिटी अनि आले 1 र 2 लाई मिलाएर एउटा जोइन्ट कमिटी र त्यस पछाडि गोरुबथानमा एउटा कामको गुणस्तरीय होस् भन्ने विचारले भिजन आलेले एउटा सुपरभिजन कमिटी गठन गरिएको थियो। उहाँहरूको देखरेखमा यो काम कम्प्लिसन हुनेछ र यसको लागि यहाँका पब्लिक र जमिनदाताहरूलाई पनि अपिल गर्दछु कि उहाँहरूलाई सहयोग गरेर अनि कन्ट्र्याक्टरहरूले आफ्नो यो हाम्रो कामलाई उहाँहरूले एकदम राम्रोसँग गरिदिने अनि सेड्युलको मुताबिक गरिदिने अपिल गर्छु। यस सडकलाई जनताको माग सम्झेर बहुत पहिलादेखिको एउटा मागलाई सफलीभूत गराइदिनुमा हाम्रा आजका जिटिए चेयरम्यान र भाइस चेयरम्यानज्यू लगायत यहाँका चिफ एक्जिक्युटिभ इन्जिनियर अनि यहाँका प्रतिनिधि हाम्रा अजय प्रधानज्यूलाई पनि हाम्रा भिजन आलेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।